डढेलोले गाउँमा घर बाल बाल बच्यो, डढेलो नियन्त्रणमा ल्याउन सक्यो स्थानीय बासिन्दादेखि लिएर पुलिस प्रशासन सबै मिलेर भन्ने खबर बिहानै सुनेपछि मेरो आज दिनभरि मुडै अर्को भइदिरहेको छ क्या।
फर्स्ट अफ अल सबैजनालाई thank you so much भन्न चाहन्छु, किनकि हिजोको भिडियोले अपार माया पाएको छ। अर्को कुरा, आज बिहान बिहानै मैले एउटा खबर के पाएँ भन्दाखेरि चाहिँ गाउँबाट फोन आएको थियो होइन, अनि फेसबुकतिर पनि देखेको थिएँ, गाउँ एरिया चाहिँ पुरै डढेलोले सखाप बनाएर रहेछ कि होइन। अनि घर अनि गाईको गोठ स्कुल यस्तो यस्तोहरू चाहिँ जोगाउन सफल, बाँकी केही रुख बिरुवादेखि लिएर वन जङ्गल हुन्छ नि, हलेसी तुवाचुङ नगरपालिका 10 नम्बर या 7 नम्बर वडाबाट तलबाट आगो सल्किरहेको है, माथिल्लो हाम्रो बर्खेटार भन्छ त्यो माथिको गाउँलाई, मालाथुङ्गी एरियातिर त्यो सबै सखाप। त्यहाँको स्थानीय बासिन्दादेखि लिएर पुलिस प्रशासनदेखि लिएर ओल्लो वडा पल्लो वडा हुन्छ नि साबिक वडा सबै भेला भएर आगो नियन्त्रणमा लिएर घर गोठहरू जोगाउन चाहिँ सफल भइएको रहेछ। सबैजना आगो नियन्त्रणमा लिनुहुने र हेल्प गर्नुहुने सम्पूर्णमा मनैदेखि धन्यवाद भन्न चाहन्छु, किनकि त्यो छेउमै मेरो पनि घर थियो, किनकि म टाढा भएकोले गर्दाखेरि हो होइन। यो सब फोनबाट र फेसबुकबाट देख्न सुन्न पाइयो होइन, यस्तो सबै भइरहेछ। र एउटा कुरा तपाईँहरूलाई के जानकारी गराउँ, यो भिडियो कतिले हेर्दै हुनुहुन्छ तपाईँहरू पनि आफ्नो एरियातिर हुन्छ नि वन जङ्गलतिर धेरै नै सचेत रहनु होला, किनकि बाँकी केटाकेटीहरूलाई सलाई लाइटर पनि नदिनु होला, आगोसँग खेला चाहिँ गर्नु हुँदैन भनेर त हामीले बचपनदेखि सुनेको छौँ। त्यो भएको कारणले यस्तो हुन्छ नि चुरोट सुरोट खाएरदेखि लिएर आगो जताततै अलिकति केयर गर्नु होला। वन जङ्गल डढेलो डढ्यो भने त सक्यो नि के, मान्छे करोडपतिबाट रोडपति कसरी हुन्छ भन्यो भने चाहिँ हो त्यो एउटा उपाय त्यो पनि हो क्या। सबै थोक घरभित्र हुन्छ, घरै टक्क जलेर केही निकाल्नै पाइएन भने त सिधै ज्यान मात्रै रहन्छ अनि रोडमा आइएन, अब मागिराख्नु पर्ने अवस्था हुन्छ नि त। सो त्यो भएको कारणले गाउँघरतिर त एकदमै धेरै केयर गर्नुपर्ने हुन्छ वन जङ्गलतिर। सो सबैजनाले केयर गर्नु होला र सम्पूर्णलाई thank you so much पनि भन्न चाहन्छु। अनि म चाहिँ अहिले अब उठेर नुहाइधुवाइ गरेर एक्सर्साइज गरेर टिफिन प्याक हुँदैछ, यता मम्मीले टिफिन प्याकिङ गर्दै हुनुहुन्छ। के छ बुढीमा खबर?
ठिक छ अब।
सन्चै छ?
गुनासो छ धेरै।
झन्डै घर जलेछ त है हाम्रो त हिजो।
घर झनै जलिहाल्यो, धन्दा पुलिसहरू आएर जोगाइदिनु भएछ, नभएदेखि केही त बिसन्चो।
गएको। सो गाइस, म फाइनल्ली अफिस जानको लागि गाडीमा आइपुगिसकेँ। अब भनेदेखि म डाइरेक्ट अफिस निस्किनु पर्ने हुन्छ। कपाल चिसै भइरहेछ यार, कस्तो अप्ठ्यारो भयो। सो भोक पनि लागिसक्यो है, 8 बजेर 10 मिनट गइसक्यो बिहानको, यति चाँडै भोक लाग्छ हौ, केही खाएको छैन फेरि, एक गिलास पानी खाइयो त्यति हो फेरि आज।
टेस्ट ड्राइभ हानेको थियो, पुरै बिल्डिङै हल्लिने तरिकाले, साउन्ड सिस्टमै कत्रो अग्लो अग्लो राखेको, पुरै प्रोग्राम स्टार्ट भइसक्यो है। अब एकछिनपछि त यहाँ भ्लग गर्न सकिन्न, मैले काम चाहिँ भ्याइसकेँ, जे होस् खानपिनदेखि लिएर सबै सबै भ्याइसकेँ। ठुलो प्रोग्राम, गाडी खाली। भृकुटी मण्डपमा जुत्ता किन्न जानु पऱ्यो भनेर आएको है, ट्राफिकले खेदेर यतातिर गाडी रोक्न नदिने रहेछ, भित्र के हो के हो यार छिर्नै दिइराखेन। मैले पे पार्किङ यता कता थियो नि, कहाँ हो कहाँ मैले बिर्सेँ हो, यता पहिला दिन्थ्यो अहिले दिन छोडे हो कि के हो है। त्यो पनि भृकुटी मण्डप चाहिँ एक चक्कर हानेर आउनु पऱ्यो होइन, यहाँ पार्किङ नदिएर टेन्सन भयो। मेरो जुत्ता हिजो फाटेर है फेरि कस्तो बिजोग भएको अवस्थामा फाटिन्छ। बृहत यहाँ जुत्ता मेला लागिरहेको छ कि, बृहत जुत्ता चप्पल व्यापार मेला भनेको छ। यहाँनिर चाहिँ मतलब नो पार्किङ, यो चाहिँ कहाँ छिर्ने रहेछ हौ यस्तो नो पार्किङ पो डाँडा। एउटा जुत्ता त लिएर जानु पर्थ्यो, अब गाडी पार्किङ गर्ने ठाउँ नै छैन, यसै फर्किन्छु म झोला। भुँडीमा अर्को के पनि छ थाहा छ तपाईँहरूलाई? अहिले सिपहरू सिकाउने काम भइरहेको छैन होइन, काठमाडौँ महानगरपालिकाले त्यो पनि गरिरहेको छ क्यार होइन। तर यो के कति के कस्तो चाहिँ त्यो थाहा भएन। यहाँ चाहिँ जुत्ता मेला रहेछ, अलिक कोता अलिक भित्र हो क्या त्यो चाहिँ। ए जान्छु म यार, भरे फुर्सद भयो भने भरे भरे आउनु पर्ला सरलाई भनेर।
Talking syncopated breathing in love every evening, going 3, 6, 5.
डढेलोले गाउँमा घर बाल बाल बच्यो, डढेलो नियन्त्रणमा ल्याउन सक्यो स्थानीय बासिन्दादेखि लिएर पुलिस प्रशासन सबै मिलेर भन्ने खबर बिहानै सुनेपछि मेरो आज दिनभरि मुडै अर्को भइदिरहेको छ क्या।
मलाई आज भ्लग पनि राम्रोसँग खिच्नै मन लागिरहेको छैन, के भइरहेको छ होइन, यता र उता कुदाइ कुदाइको पनि छु। म त भित्र हेरेरै गाडी चलाइदिउँ कि के हो बाहिरतिर। सो गाइज म चाहिँ अहिले कहाँ आएको छु भन्दाखेरि होइन, अघि बोल्दा बोल्दा फ्याट्टै हिँडिहाल्नु पऱ्यो। यो एलए स्कुल भन्छ, यसलाई हात्ती बनाउहरू पनि भन्छ होइन। जस्ट म यो पर एलए स्कुल देखिरहेको छु, लिटल एन्जल्स भन्छ, यो कलेज स्कुलै हो, सबै थोक हो। यो पारिपट्टि देखिरहेको छु। जस्ट म यहाँनिर आएर बसिरहेको छु। यहाँ किन बसेको भन्दा चाहिँ यहाँनिर चाहिँ चिकन तन्दुरी, क्लासिक तन्दुरी भन्ने रहेछ होइन, क्लासिक तन्दुरी बनक्वेट भनेर चाहिँ यहाँनिर चाहिँ काम थियो अलिकति, त्यो भएको कारणले म रोकेको। अब भने लाग्छु आज चाँडै रुम जाने घोषित भएको छ, तकरिबन 6 बजीतिर पुगिन्छ होला। अहिले बज्यो 5 बजेर ठ्याक्कै 1 मिनट गएछ। रात पनि परिसक्यो, मैले तन्दुरी हाफ लिएर पनि हिँडिसकेँ होइन गाडी राखेर। सो मम्मीलाई खाना बनाउँदै गर्ने भनेको थिएँ, बनाउनु भयो कि भएन। गेस गरेर त मैले के लिएर आएँ होला आज,
खै के लिएर आयो होला, के थाहा नदेख्दै नदेखेको थियो।
गेस गरेर न के लिएर आएको छु होला। खानेकुरा छ ल, खानेकुरा हो।
मासु त ल्यायो होला नि, अरू त के ल्यायो?
थाहा भइसक्यो कि अब त्यो मम्मीलाई यसले लिएर आयो भने मासु नै ल्याउँछ। कस्तो खालको चाहिँ मासु ल्यायो होला ल भन त्यसो भए। मासु चाहिँ मासु हो, यतिसम्म चाहिँ मिल्यो तिम्रो।
भुटेको मासु अथवा ल्यायो कुखुराको।
कुखुराको पनि मिल्यो, भुटेको मिलेन। मैले आज तिम्रो लागि भनेर हाकिमलाई मागेर
मेरै लागि भनेर ल्याइदियो भयो छोरा।
खास चाहिँ के भन्दाखेरि सर त्यो चिकन तन्दुरी लिनलाई जानुभएको थियो, सर मलाई पनि है पैसा त हुनु पऱ्यो नि, टेन्सन छ। यहाँनिर मैले हाफ चिकन तन्दुरी लिएर आएको छु। यो त सलादहरू पनि पो दिएको छ है। ल ओपन गर त तिम्रो हातबाट, यहीँ बस न तल। अब यत्तिकै क्लासिक तन्दुरीबाट लिएर आएको है यो चाहिँ
भनेपछि मेरो लागि ल्याइदिएको रोस
तन्दुरी भन्छ हौ, तरुनी हेर्नु
तन्देरी, तरुनी होइन होला यो, तन्देरी नै होला। भनेपछि चारै पिस रहेछ,
खाइसकिन्छ नि, खाइसकिन्छ।
पुग्दैन त होला। 1 किलो खानेलाई यो 4 पिस मासु।
1 किलो त गफ नगरेर खायो। सो मैले चाहिँ मम्मीको लागि भनेर हो यो ल्याइदिएको, मलाई दिमागमा आयो कि हिँड्ने बेलामा सरलाई भनेर ल्याउनु लाग्यो यो चाहिँ होइन, सरले हो, हाकिम सर यस्तो यस्तो कुराहरूमा चाहिँ मनकारी नै छ। सो अब भने यहाँ मैले मम्मीलाई दाल र खाना मात्रै पकाउनु भनेको थिएँ, त्यसै कारणले गर्दा अनि मम्मीलाई थाहा भइसक्यो यो मासु लिएर आउँछ भनेर पक्कै होइन। सो भनेदेखि खाना खानुपर्ने हुन्छ चिकन तन्दुरीसँग। ए ल अब थालियो। यहाँ सलाद भयो, कागती खाने कागती, यो साग, खोर्सानी, दाल, यो चोब्ने अरे यो के अरे यसको नाम तन्दुरी। यो अब थालियो। अब बजाएको त्यो
साप्रा तान्नु,
साँप्रा साँप्रा एउटा मात्रै हालेछ कि मुर्दारले फिला।
साप्रा तान्नु थाली भयो है हामी त।
सो गाइज हामी चाहिँ अब साँप्रा तान्दै भात खानु पऱ्यो होइन। आजलाई भ्लग यतातिर व्यस्त गर्छु, के कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला, नाना च्यानल सब्सक्राइब गर्नु होला। Thanks for watching, see you tomorrow, bye. साँप्रा तान्दा लडौला नि फेरि उता।